साँचो र यो सत्य के रहेछ यो ब्रोबाट सुनौ है त, राम्रोसँग बुझ्नु होला।
नक्कली जेएनजी टिम है, फेरि भन्दैछु नक्कली जेएमजी टिम है, असली गन्जी टिमले हिजो 21 जनाले गोली खाएछौ। तिमीहरूलाई राप्रपा र रासपाले युजिन थ्रो गरे के, टिसु जस्तै चलाएर फाल्यो। अब तिमीहरूको जिम्मा सरकारले पनि लिँदैन, किनभने संविधानभन्दा माथि उठेर तिमीहरूले काम गर्नु खोज्यौ है। र रासपा र राप्रपाले तिमीहरूलाई, तिमी मरेर जान्छौ, तिमीहरूलाई 2 महिनापछि भुलाउँछ के, बिर्सिन्छ, लेखेर राख। तिमीहरूलाई थाहा छैन। अब आफै सोच है, तिमीहरूको न त लिडर थियो न त तिमीहरूको विधान थियो। केपी सेरेलाई खेदाएर यो आउँछ देश यसरी चलाउँछ, यो व्यवस्थाले चलाउँछ भन्ने तिमीहरू कुनै दस्तावेज थिएन। अब केपी ओली त्यो आपुताली त्यसै सरकारमा छैन है, उसले चुनावमा सिट लिएको छ, दुई तिहाईको सरकार बनाएर बसेको छ। उसले भनेको सेनाले सुन्छ, पुलिसले सुन्छ, उसले संविधानमा टेकेर सरकार बनाएको छ। केपी ओलीलाई सिद्ध्याउन त्यति सजिलो छैन के। म एमालेको होइन, एमाले मुजिदा मुर्दाबाद भन्छु म त है। तर उसले हिजो कालापानी लिपुलेखको नक्सा निकाल्यो, भारतको आँखामा यो चुब्यो। हिजो सी जिनपिङ विश्वको दोस्रो शक्तिसँग हात मिलाएर आँखामा आँखा जुदाएर नेपालको कालापानी लिपुलेख भनेर भन्दाखेरि भारतलाई मुटुमै लाग्यो क्या। बीजेपीको सरकार छ अहिले है, मोदीको सरकार र आरएसएस बजरङ्ग दलले रासपा र राप्रपालाई फन्ड गरेर पैसा दिएर दङ्गा मचाउनु अनि केपी ओलीको सरकार ढाल्नको लागि गरेको यो नौटङ्की मात्रै हो। 18देखि 27सम्मको भाइ बहिनी त्यहाँ कम्ती थिए है, जुङ्गादारी फुलिसकेको, कालो न कालो 30-35को 50-60को तिनीहरूले उक्रा मचायो, गोली खायो। राजनीतिकै नबुझेको भाइ बहिनीले आजै निस्क, आज पनि निस्क, तिमीहरूलाई मार्छ है। 10,000 मार्न सक्छ केपीले, किनभने ऊ संविधानसँग चाहिँ टेकेर बसेको छ। संयुक्त राष्ट्रसङ्घमा उसले लेखेर दिन सक्छ के, संविधानभन्दा माथि गयो भने कुनै पनि देशमा गोली ठोक्ने अधिकार सरकारलाई छ, जो सरकार चाहिँ जनताको भोटले बनेको हो भने। केपी त्यसै आएको होइन, उसले तिमीहरू हेर म केपीलाई मान्दिनँ, उसले गलत काम गरेको छ, तर भारतको सामु आँखा उठाएकै हो, यो सत्य कुरो हो। र केपीले त्यसै सरकार बनाएको होइन। अब तिमीहरूको हेर न, हैसियतै छैन, तैपनि केपी चोर भ्रष्टाचारलाई चाहिँ सजाय दिए भनेको छ। भ्रष्टाचार के हुनुपर्छ थाहा छ? पहिला लिडर राम्रो हुनुपर्छ, त्यसले चाहिँ एकदम निडर निडर डिआइजी डिएसपीलाई नियुक्ति गरेर पक्रेर, चाहे त्यो नेता होस् चाहे त्यो राजा होस्, त्यसलाई पक्रेर अदालतमा उभाएर प्रमाणित गरेर जेलमा हाल्ने हो। तिमीहरूले चाहिँ भ्रष्टाचार भ्रष्टाचार गर्यो भन्दै होइन, अनि तिमीहरूले मान नमान केपी, विश्वले आज केपीलाई प्रधानमन्त्री मान्छ नेपालको होइन। तिमीहरूलाई विश्वास लाग्दैन भने विकिपिडिया खोलेर हेर है। अब के हुन्छ भने नि, तिमीहरू जस्तो त केही गर्नै सक्दैनौ, तिमीहरूको त लिडरै छैन भनिसक्यो नि त। केपीलाई सिद्ध्याउनको लागि निर्णायक आन्दोलनहरू गर्नु सक्छ होइन कसैले, त्यो सफल हुन्छ। निर्णायक आन्दोलन, यसलाई फालेर केपी र सेरेलाई खेदाएर है, जेएनजी सफल गरेर यो तरिकाले देश चलाउने भनेर डाटा हुनु पर्यो, यसलाई प्रधानमन्त्री या त राष्ट्रपति बनाउने भनेर डाटा हुनु पर्यो। अनि केपी फेरि भारत भाग्दैन राजनीतिक शरणको लागि, थाहा छ? भारतले उसलाई स्वीकार्दैन, चाइना जान्छ। तिमीहरूलाई त्यहाँदेखि पनि एमाले फेरि सिद्धिने कुरो आउँदैन, झन् खतरा लिड गर्न सक्छ। आज तिमीहरूले के सम्झेको छौ? एमाले भनेको नि यस्तो हरामी पार्टी हो, माओवादी 10 वर्ष जनयुद्ध लडेकोलाई नाङ्गो र झार पार्ने भनेको एमाले हो। आज प्रचण्डलाई कुकुर पनि मान्दैन जनताले, कसको कारणले? एमाले, केपी ओलीले प्रचण्डलाई नाङ्गो बनाएर कुदाएको छ भनेपछि तिमीहरू मुला लिडरै नभएको के हो? केपी भनेको नि आपुताली हो, केपी भनेको ओली बाहुन हो, थाहा छ? त्यसको गिदी यसरी चल्छ नि, त्यसलाई सिद्ध्याउन त्योभन्दा 2 स्टेप अगाडि सोच्नुपर्छ। तिमीहरूलाई त आज आऊ, हिजो कतिजना 21 जना मऱ्यो होइन, आज आऊ, आज पनि हान्छ, तिमीहरूको टाउकोमै हान्छ, केही नाप्नेवाला छैनौ फेरि तिमीहरूले, लेखेर राख। निर्णायक कामहरू गर्न सक्दैन, हावाको तालमा भ्रष्टाचार भ्रष्टाचार। जाऊ न, अझ तिमीहरूको सिट छ त, रासपाको सिट छ त 21 सिट, अदालतमा जाऊ न होइन, राप्रपाको नि सिट छ 14 सिट, जाऊ न अदालतमा। तिमीहरूको दम छैन, जनताले पत्याउँदैन चुनावमा। अब तिमीहरू गयौ के सिद्धियो तिमीहरूको त कुनै त्यो जेएनजी भन्ने म सिधै हो, त्यो जेएनजी त्यहाँ कति 10,000 थियो भने 1,000 पनि जेएनजी थिएन है। तिमीहरूले गाउँघरमा बसेको चाहिँ त्यो 50% भन्दा धेरै, 50% भन्दा धेरै जेएनजीलाई सोध्यौ? हँ?
तिमीहरू जस्तो कि तिमीहरू भनेको युजिन थ्रोहरू हो के, तिमीहरूलाई राजनीतिक पनि थाहा छैन। एउटा दुईवटा भाइ बहिनी स्कुलदेखि युनिफर्ममा ल्यायो बस, तिमीहरूले युनाइटेड नेसनलाई भोलि देखाउनु खोजेको हो होइन, बालबच्चा विद्यार्थी मार्यो भनेर। तर केपी ओलीले लेखेर दिन्छ, यसमा केपी ओलीको फेभरमा हिजो जति पनि मारिएको छ त्यो सबै केपी ओलीले सही ठहराइदिन्छ। देखि दुनियाँले देख्यो नि त नि, राप्रपा र रासपाको केन्द्रीय सदस्य त्यहाँ थियो भनेपछि उनीहरूले पनि जेएनजी भनेको के हो पत्तो लाग्दैन। तिमीहरू इलिगल एक्टिभिटी, संविधानभन्दा माथि उठेर है आतङ्कवादलाई चाहिँ तिमीहरूले प्रोत्साहन गरेको मजाले युनाइटेड नेसनले सोध्दै सोध्दैन, सोध्यो भने केपीले लेखेर दिन्छ तिमीहरूको गल्ती छ हिजो है, तिमीहरूको गल्ती एउटा विधान नहुनु, एउटा लिडर नहुनु, अर्को जेएनजीको नाममा बुढोपाको गएर त्यहाँ चाहिँ प्रहरीलाई चाहिँ जुन दङ्गा गर्ने क्या, तिमीहरूले गाडी जलायौ होइन, ढुङ्गा हान्यौ, विभिन्न गर्यौ नि, अनि त्यसपछि ठोक्छ त। अनि तिमीहरू सोच त, तिमीहरू चाहिँ त्यसरी है चुनाव लडेर प्रधानमन्त्री बनेर अनि तिमीहरूलाई त्यसो गर्यो भने तिमीहरू छोड्छौ? छोड्दै छोड्दैन नि।
गाइज, अनि वान मोर थिङ, रवि लामिछानेलाई जेनजीले छुटाएको होइन। रवि लामिछाने एकजना कन्भिक्ट हो, जेलबाट फरार भएका छन्। उनलाई पुनः जेलमा हालिनुपर्छ, जेनजीको यो माग हो। हाम्रो आन्दोलनको फाइदा रासोपाले उठाउन पाउँदैन।
मैले भर्खरै एउटा न्युज सुने, रवि लामिछाने छुटेको। Guys, we are not fighting for any political parties. उसको पोलिटिकल पार्टी जसमा युथहरू छ, उनीहरूले फाइदा उठाइरहेको छ। Rabi Lamichhane is not clean.
मलाई यो मान्छे जस्तो फकिङ हिपोक्रेट कोही पनि लाग्दैन। मलाई कहाँबाट यो मान्छे एकदमै हिपोक्रेट लागेको भने, जब यो मान्छेलाई फर्स्ट गृहमन्त्रीको मिनिस्ट्री दिएको थियो होइन, त्यो मान्छे नेपालको सिटिजन पनि थिएन त्यतिखेर, he was the citizen of US होइन। अनि उसले के भन्यो भने उसलाई नेपालको सिटिजनसिप हुनुपर्छ भन्ने थाहा थिएन भनेर भन्यो कि। यो जतिको स्टुपिड कुरा मैले संसारमा सुनेको छुइनँ। किन भन्दाखेरि नेपालमा एउटा सानो प्रपर्टी किन्नु पर्यो भने पनि नि होइन, नेपालको सिटिजनसिप हुन कत्रो ठुलो प्रायोरिटी छ होइन। अनि तिमी चाहिँ गृहमन्त्री जस्तो एकदमै ठुलो रेस्पेक्टेड पोजिसनमा छौ, अनि तिमीलाई थाहा हुँदैन, एउटा बेसिक कुरा थाहा हुँदैन सिटिजनसिप हुनुपर्छ भन्ने। सो मलाई यो मान्छे जतिको हिपोक्रेट कोही पनि लाग्दैन।
अमेरिकामा काम गर्दा 100,000, 1 लाख डलर महिनाको आम्दानी गरेको काम छोडेको अहिले निरन्तर लागेको भए यस्ता करोड करोड भन्दा म आफ्नै आम्दानीले करोडौँमा म त नभनौँ, अमेरिकामा भएका नेपाली मध्ये टप 5 धनी मान्छेको रूपमा हुन्थे।
डेढ दशक अमेरिकामा बसेका रवि अहिले अमेरिकी नागरिक होइनन्। उनी अमेरिकामा पनि बस्दैनन्, तर उनी विरुद्ध अझै पनि अमेरिकामा मुद्दा रहेको जनाइएको छ। उनी विरुद्ध मेरील्यान्ड राज्यमा सन् 2018 देखि 2020 को बीचमा आर्थिक अपराधसँग सम्बन्धित 9वटा मुद्दा परे। स्टेट ज्युडिसियरी केस रेकर्ड्सका अनुसार उनी विरुद्ध मेरील्यान्ड सरकारलाई कर छली र आर्थिक अपराधसँग सम्बन्धित मुद्दा परेका थिए। तीमध्ये दुईवटा मुद्दा अदालतमा अझै पनि विचाराधीन छन्। लामिछाने विरुद्धका सबै मुद्दामा उनको ठेगाना 3042 क्यालिफोर्निया एभिन्युज, पार्कभिले, मेरील्यान्ड 21234 उल्लेख छ। उनको घर लिलामबाट रकम असुली गराउन माग गर्दै बाल्टिमोर काउन्टी सर्किट अदालतमा दुईवटा मुद्दा परेका छन्।
महिनाको 1 करोड अमेरिकामा कमाउन सक्छ? अनि त्यो कुरा नागरिकले विश्वास गरिदिनु पर्ने।
किन भन्छु भनेदेखि एउटा होइन, दुईटा होइन, तिनवटा होइन, सातवटा आठवटा सहकारीको सबै पैसा बटुल्ने मान्छेले।
निर्दोष भएको दावी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख रुपैयाँको नमागिएको ब्याङ्क ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेका छन्। अब यथार्थमा प्रश्न उठ्छ, यदि तपाई निर्दोष हो भने यो बिगो किन तिर्ने र यदि दोष स्वीकारेको हो भने पीडितहरूलाई महिनौसम्म अन्यायमा पारी सर्वोच्चसम्म पुनरावेदन र प्रतिशोधको नाउँमा हस्ताक्षर संकलनको नाटक किन?
केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि कोही यदि भविष्यमा खराब राजनीतिज्ञ निक्लिँदैछ भने त्यो रवि लामिछाने हो भन्छु म, भोलिको दिनमा भविष्यमा।